आज चाहिँ म दाङदेखि रुकुम जाँदैछु। अनि हामी चाहिँ बिहान बिहानै बस पार्क आएर सामानहरू राखिसक्यौँ। अघि भिडियो बनाउँछु भनेको अघि भिडियो बनाउन पाएन साथीहरू, एकदम हतारले सामानहरू बोक्न पर्ने, बिहान बिहान अटो नपाउँदो रहेछ। त्यही भएर बुढाबुढीले फेरि कोसेली त लानै पर्यो माइत जाँदाखेरि होइन। अनि जाँदाखेरि चाहिँ अनि सामानहरू बोक्दा बोक्दा के दुईवटा हातमा पनि ब्याग छ, ब्याग प्याक पनि छ। अनि त्यो गर्दाखेरि चाहिँ एकदम धेरै सामान भएर घरदेखि सुरु गरेन साथीहरू। अनि त्यही भएर डाइरेक्ट यता बस पार्क आएर गरेको मैले चाहिँ। अनि एकदम आजको मेरो यात्रा चाहिँ कस्तो हुनेछ हजुरहरूलाई म देखाइहाल्छु है। एकदम रमाइलो हुन्छ होला लागिरहेछ, जस्तो लागिरहेछ। Let's see कस्तो हुन्छ साथीहरू, म हजुरहरूलाई अन the way देखाइहाल्छु है त। मेरो बुढा चाहिँ कता जानुभएको छ म हजुरहरूलाई एकछिनमा देखाउँछु। अनि हामी चाहिँ आएर सामानहरू सबै राखिसक्यौँ। बुढाले चाहिँ क्यामेरा लाने कि नलाने भन्नुभएको थियो, मैले फेरि लैजाऊँ न भनेर मैले आफै ब्यागमा राखेँ। अनि बिहान बिहान बिहानै सामान बोकेर रिसाउनु भएको छ यहाँ। त्यही भएर सामानहरू धेरै नलाने भन्दै कराउनुहुन्छ बुढा चाहिँ, तर के गर्नु, सामान एउटा एउटा प्याक गर्दा धेरै हुन्छ। Good morning.
Ready to travel म।
दाङदेखि हामी रुकुम जाँदैछौँ साथीहरू है त। अन the way के हुन्छ हजुरहरूलाई देखाइहाल्छु। हाम्रो बस पार्क दाङको पनि ठुलो छ है साथीहरू, यति ठुलो छ बस पार्क रहेछ। अनि हेर्न सक्नुहुन्छ। तर बिहान बिहानै 5 बजे चाहिँ हाम्रो अटोहरू नपाएर बुढाबुढीले यति सामान यति धेरै बोकेछन् साथीहरू है। अनि आएर उयो यहाँनिरको जिप छ, यो जिपमा चाहिँ हामी ट्राभल गर्दैछौँ साथीहरू है त। ल साथीहरू, हामी चाहिँ बिहान 5:30 बजे छुट्ने जिप 6 बजे छुट्यो। अनि त्यसपछि 6 होइन 6:30 बजीतिर होला घरैबाट हिँडेको। अहिले चाहिँ हामी यता तिला काटेर यता डाँडामा आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ है। यति राम्रो पहाड, यति राम्रो ठाउँ, सिनहरू त ओ my God, यस्तो राम्रो रमणीय छ साथीहरू। अनि अब हाम्रो भाइले चाहिँ अनि अघि कस्तो डराएको थिएँ म तल होलेरीदेखि तल आउँदाखेरि कस्तो डर लाग्थ्यो, तर भाइले यस्तो राम्रो गरेर ल्याउनु भयो, एकदम खुसी लाग्यो है। अनि हेर्न सक्नुहुन्छ पारी जङ्गलतिर यता, अनि माथि यस्तो राम्रो पहाड कस्तो राम्रो देखेछ यता। पहिला हामी जमानामा हिँडेर यता त्यो डाँडादेखि उतापट्टि जान्थ्यो कि उता घरती गाउँदेखि अलि यता के गाउँ भन्छ त्यहाँ भेट्न जान्थ्यो हामीले। अनि अहिले चाहिँ गाडीको बाटोहरू आएको भएर सर गाडीमा जाने मौका पाएको छौँ साथीहरू। अनि मेरो बुढा पनि आउँदै हुनुहुन्छ त्यहाँ तल सर गरेर। ल बोल्नुहुन्छ?
बिहान निकै चिसो रहेछ गाडीमा चाहिँ।
चिसो भएर अनि हुडी लगाएको, टोपी, अनि मैले चाहिँ यो यस्तो लगाएको छु।
हुडी लगाएको नि, हुडी लगाएर यो टोपी लगाएर नि अझै चिसो लागिरहेछ।
ल एकछिनमा माथि भात खाने ठाउँमा भेटौँ है त साथीहरू है त। मिनाईमा चाहिँ खाना खाएर अनि यहाँ सुन्तलाहरू बेच्नुहुने रहेछ यहाँ आन्टी दिदीहरूले। अनि सुन्तलाहरू किनेर अनि जाँदैछौँ साथीहरू। यहाँ यति धेरै केरा सुन्तलाहरू बेलौटीहरू रहेछ। अनि यहाँ टन्नै बेच्न राख्नुहुने रहेछ यता। यतादेखि सर्लक्कै यहाँ यति धेरै राख्नुहुने रहेछ। अनि मजाले किनेर लयो साथीहरू। तर अब त्यहाँ जिप जाँदासम्म त ठिकै हो, जिपदेखि माथि जाने बेला चाहिँ गाह्रो हुन्छ होला अहिले लाँदाखेरि। अहिले त रमाइलो भएको छ यहाँ किन्दाखेरि चाहिँ। हाम्रो जिप त कता गयो? ए होला जस्तो लाग्यो, हाम्रो कता गयो? खानपिन खाएर अब चाहिँ जानुपर्छ सर। कहाँ हराउनु भयो भनेको त? खै हाम्रो सामान, मेरो सामान यहाँ हो र?
कति साह्रो हो यो बेलौटी त, साह्रै साह्रो रहेछ त्यो बेलौटी।
मैले त्यो अलिक काँचो काँचो छानेको थिएँ, त्यही भएर होला। सामानहरू टन्नै किनेछौँ, किन्न त भरे बोक्ने बेला गाह्रो हुन्छ होला हामीलाई। ल यो चाहिँ हाम्रो मिनाई खाना खाने ठाउँ रहेछ। सबैजना बस अनि जिपहरू रोक्नुहुने रहेछ यहाँनिर खाना खानको लागि। अनि खाना खाएर हामी चाहिँ जाँदैछौँ रुकुम। ल हामी बुढाबुढी चाहिँ आइपुग्यौँ साथीहरू। तल गएर आउँछ। कति बजे फालेको थियो अरे बुढा? झारेको थियो अरे 2 बजे?
2 बजे अगाडि, 2 बजे अगाडि
2 बजे अगाडि होला। अनि त्यसपछि हामीहरू चाहिँ आएर अनि मैले त सिस्नो पनि टिपिसकेँ। तपाईँ चाहिँ के गर्नुभयो? सुँगुर हेर्न जानुभयो पर?
सुँगुर हेरेर बयर बाख्रा कि बयर बाख्रा हेर्न गयो।
अलि जाम्ला भनेको थिएँ मैले, अलि रात पुर जान्छ नि, म भोलि जानु पर्ला।
भोलि हेऱ्यो भने
भोलि जाने होला। म चाहिँ आएर मलाई सिस्नो कस्तो खान मन परेको थियो, त्यही भएर मैले चाहिँ सिस्नो टिपेँ साथीहरू। म तपाईँहरूलाई देखाउँछु है मैले सिस्नो टिपेको। अनि यहाँ तपाईँहरूलाई मैले ऊ पनि देखाउँछु, के भन्छ अरे, ठुलो भाइले कागलाई छोपेर राखेको रहेछ कि। यहाँ हेर्नुहोस् न, कागलाई छोपेर यसले पुरा यो मेरो सुकुटी खाइदिन्छ अरे कि यहाँ। यी यहाँ छ काग, कता गयो? यी देखिन्न नि, कता देखेछ,
यहाँ सुकुटी किन्नदेखि त्यहीँ छ।
कता गयो? ऊ फुत्रु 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 गरेछ यहाँ।
यहाँ सुकुटी माथि
यी यस्तो छ।
सुकुटी खान आएको बेला।
अनि यो सुकुटी खान आएको अरे कि यहाँ मेरो सुकुटीहरू यहाँ यति धेरै भाइहरूले काटेर लडाइदिएर
हेलो नमस्कार, तपाईँको नाम के हो?
यस्तो बनाइदिएर रहेछन्। अनि फेरि यसलाई चाहिँ काटेर आधा त काटेर पनि के भन्छ नाङ्लोमा राख्दो रहेछन्, नाङ्लोमा राखेर अनि भित्र सुकाउने भनेर साथीहरू। हेर्नुहोस् है, हाम्रो सुकुटीहरू चाहिँ यहाँ छ। अनि मैले टिपेको सिस्नो चाहिँ यो हो। यहाँनिर यस्तो मजाले टिपेर कति राम्रो राम्रो। यी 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 अह यी यो सिस्नो चाहिँ खानुपर्छ अहिले यस्तो मजाले घोटेर।
पहिला भेट भएको छैन कि त्यही भएर चिनजान छैन। पहिला भेट भएको छैन हामी होइन, त्यहाँ बहिनी भएको छैन। ल बोकेर लैजाऊ।
कस्तो राम्रो छ यो सिस्नो, ओ my God. यहाँ लाने ल लगिसो त्यसो भए।
खै म लान्छु। जाऊ।
त्यसलाई चाहिँ कसरी के लाउने अरे?
कसलाई?
त्यसलाई सिस्ना धुने कि के गर्ने?
यसलाई त कहाँ त्यो आगोमाथि चरचर पार्ने, किरा सबै झर्छ, त्यसपछि
त्यो त झन् नफाल्नु कि, यो त कस्तो अमिलो बनाउँछ नि।
च्वाप्पै पानी उमालेर हाल्ने हो त।
कहाँ पुग्यो के हो भन्ने अहिले म त्यहाँ उ गरेर लिन त्यहाँ भेटायो भने अझै म टिप्छु।
कागती हाल्यो भने भयो।
यहाँ त
अहिले त्यो किसिम फलेर
फाइनली माइत आइपुग्यो साथीहरू। अनि यहाँनिर चाहिँ कागती हो, कागती चाहिँ होला के हो र यो? कागती होला, ठुलो छ यो कागती हो, कागतीको रुख नै जस्तो छ के यो कागती हो कि के हो। अनि एउटा कागती चाहिँ यता, एउटा कागतीको रुख चाहिँ यहाँ रहेछ, तर सुक्या रहेछ। अनि यहाँ के अरे माथि सानो छ साथीहरू मेरो गाउँ चाहिँ, मेरो माइत गाउँ। अनि म जन्मेको घर चाहिँ, म जन्मेको भन्नाले म हुर्केको घर चाहिँ ऊ त्यहाँनिर हो। म भोलि गएर हजुरहरूलाई चाहिँ भिडियो बनाइदिन्छु साथीहरू। ऊ त्यहाँनिर, अनि त्यहाँनिर छ ओज्रिन लाछा घर पनि, म हजुरहरूलाई चाहिँ टक्क गएर देखाइदिइहाल्छु। अनि यता हेर्नुहुन्छ भने मेरो सुकुटी सुकिरहेछ साथीहरू। अनि त्यसपछि यहाँ मेरो काइलाबाको घर, अनि हामी चाहिँ बस्ने यहीँ हो है। अनि यहाँदेखि माथि हेर्नुहुन्छ भने सानो गाउँ छ, एकदम सानो, ठुलो छैन है साथीहरू, सानो गाउँ छ हाम्रो चाहिँ, मेरो माइत चाहिँ सानो गाउँ हो। अनि पारिपट्टि हेर्नुहुन्छ भने त लेकहरू त यति राम्रो छ, यस्तो राम्रो देख्छ गाउँमा है। के अरे माउन्टेन के त्यो हुन्छ नि डाँडा काँडाहरू यस्तो राम्रो देख्छ साथीहरू। वा उता पारी भयो भने बिजौरा। अनि यहाँ टक्क यो चाहिँ मेरो हुर्किएको ठाउँ घर, म जन्मेको त उता पर हो, तर त्यो घर चाहिँ उज्रिसकेछ, त्यही भएर छैन साथीहरू। ल हामी चाहिँ आज चाहिँ सिस्नोहरू टिपेर खाएर इन्जोय गर्छौँ साथीहरू। अनि तपाईँहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु है त साथीहरू। Thank you for watching, सबैजनालाई धन्यवाद। अनि हामी चाहिँ गयो चियाहरू बनाएर खान उता काइलाबाको घरमा।